ल है साथीभाइहरू, यो चाहिँ काठमाडौँ सहरको भित्रको गल्ली हो। भन्छन् नि काठमाडौँ सहर
हेर्दा लाग्छ रहर।
हेर्दा लाग्छ रहर। आज चाहिँ म कहाँ जान लागेको थाहा छ? आज म बाइक हेर्न जान लागेको होइन, मेरो मामा र म। बाइक चाहिँ कुन चाहिँ हो मलाई थाहा नै छैन है, अनि कुन ठाउँमा जान लागेको थाहा नै छैन। बेरोजगार भएपछि यस्तो ताल हुँदो रहेछ। एउटा गोप्रो माउन्ट किन्नुपर्ने छ। एउटा कुरा चाहिँ म मान्छु क्या, नेपाली राइडरहरूको रिफ्लेक्स चाहिँ खत्रै हुन्छ। कहाँबाट के आउँछ थाहा हुँदैन होइन, कहाँबाट कुकुर आउने हो कि, कहाँबाट साइकल आउने हो कि, कुन कुनाबाट बाइक आउने हो कि होइन, त्यसको लागि रिफ्लेक्स चाहिँ दामी चाहिन्छ। तर हामी लोकन्थली आइपुग्यो होइन। म चाहिँ कोटेश्वर गएर कुर्छु मेरो मामाश्रीलाई। अनि बाइक चाहिँ सेकेन्ड ह्यान्ड हो। अब सेकेन्ड ह्यान्ड बाइकको कन्डिसन मलाई हेर्न नै आउँदैन कस्तो हुन्छ। तर यहाँ हेर्नुहोस् न होइन, यसले त्यहाँ ट्राफिक लाइटै छैन, it just works. How? केही पनि चाहिँदैन, लाइट नै चाहिँदैन, ट्राफिक पुलिस नै चाहिँदैन, जस्ट काम गर्छ। यहाँनिर 24 घन्टा यस्तै हो, अफिस our भयो नि नभएन। दोस्त हात दुख्दो रहेछ नि त यार, गोप्रो माउन्ट भएन भने त। यहाँ त लाइट बल्दो नै रहन्छ, राति मात्र बल्ने हो कि क्या हो, त्यस्तै लाग्यो है मलाई त।
यता लेफ्टबाट हिँड अनि त्यहाँ छिर्ने ठाउँ छ, मलाई त्यहाँ ठ्याक्कै ती छोडिदे। ल त्यहाँ बिचमा रोकेर मान्छे चढाइदिएर आयो क्या। यो राइट साइडतिरै बस्छ है, होइन होइन यहाँबाट गर, राइटतिरै त्यहाँनिर छिर्ने ठाउँ छ, त्यहाँ रोक अनि म झर्छु। उ त्यहाँ
म यतैबाट जान्छु अब।
यताबाट जानु मिल्छ? मिले त भइहाल्यो नि त, मलाई कता रोक्दिनँ रोक। ल तँलाई धेरै धेरै धन्यवाद, don't work too hard. अब चाहिँ म यहाँ कुर्छु होइन कोटेश्वर चोकमा, अनि मामा आएपछि चाहिँ म जान्छु बाइक हेर्नलाई। ल मेरो मामा आइपुग्नु भयो होइन, मामाले कहाँ लाने हो थाहा छैन, कुन
धर्मोस् न मोटरबाइक। यो नम्बरलाई कल हान्नुपर्छ त्यहाँ।
चाहिँ नम्बरलाई आउन लाग्यो भनेर।
कहाँ आउने कि हिजो मैले कुरा गरेको थिएँ बाइकको
यताको खुल्ला छ। ल भयो। ल गाइज, मेरो युट्युब दर्शकहरू, हामी चाहिँ साडोबाट जाने भयो है। त्यो मान्छेले हामीलाई साडो बाटोमा बोलायो। यहाँ कोटेश्वरबाट साडो बाटो पुग्न कति टाइम लाग्छ?
4-5 मिनट, 4-5 मिनट।
हजुर 4-5 मिनट। यहाँको बाटो चाहिँ सही रहेछ नि त, कति टाइमसम्म हो फेरि यो सही? नेपालमा त फेरि
यहाँ हेर, अस्ति जेन्जी आन्दोलनले बिचरा
यो त कालो, यो घर त कालै भएछ नि त यार।
जुनबहादुर गुरुङको हेर त्यत्रोलाई रोजगारी दिएको थियो, चलाउनु हुँदैन थियो, अर्काको सम्पत्ति चलाए फटाहरू।
हाम्रो मामाको गाली सुनायो गाइज यार, तर यसले टिप्छ कि टिप्दैन अडियो थाहा छैन। अब यहाँ ल यो त यता नि यत्रो कति टन्नै लेन रहेछ नि त यहाँ त।
मार्केटको बाटो
यो बाटो यो यति बाटो भयो भने त कहीँ नि जाम हुन्न होला यार काठमाडौँमा। यो बाटो त वाइल्ड ठुलो रहेछ यार, वाइल्डै ठुलो। यहाँ बाटो काट्नेलाई नि सोच्नुपर्छ होला हौ।
माथि पुल छ, काटेको हेर न बाटो।
त्यही माथि पुल छ तलबाट काटिरहेको छ त्यहाँ। ए यसलाई बाल छैन, यसलाई बाल नभने यसलाई अल्छी भन्छ। नेपाल हो नि त। यो रोड सही बनाएछ यार यिनीहरूले।
पऱ्यो नि त यार, अनि पो ठाउँमा जान नि मजा आउँछ। ल त्यहाँ पनि जलाइदिए जस्तो छ ट्रक त, नाङ्गै भएछ त्यो ट्रक। अब यहाँ आएपछि चाहिँ जाम हुँदो रहेछ क्या, रोड सानो भयो नि त।
यता त चोक भयो नि त, चोक भयो नि त, चोक
हजुर ए रोड त ठुलै हो।
रोड त ठुलो हो। रिङ रोड पुरै यत्रै हो कि।
ए
त्यो चाबेलतिर चाहिँ अलिक चर्चा छ भने चाबेल गौशाला एरिया, अनि उता चित्रे बङ्गो पछाडि अलिक बनिसकेको छैन।
अँ सो रिङ रोड चाहिँ सबै यत्रै छ।
स्वयम्भूले गर्दा स्वयम्भूमा अलिकति पूजाजी छ।
अँ
रिङ रोड सबै आसेकै हो। आएको छैन अझ एक्स्ट्रा उता पनि वाइरिङ।
सही हो। यो चोकमा चाहिँ अब के गर्नुपर्छ त गाइस, ल भन त।
अब अन्डर पास, ओभर पास, फ्लाइओभर
अन्डर यहाँ ओभर हेड ब्रिज हाल्नु पऱ्यो यार, अब ऱ्याम्प हाल्नु पऱ्यो, ऱ्याम्प हालेपछि चाहिँ अनि यहाँको सोल्युसन समाधान हुन्छ। यहाँ दिदीहरूले फेरि मागिराख्नु भएको छ पैसा, दुईवटा तिनवटा दिदी हुनुहुँदो रहेछ माग्ने। ल
देश बिगारेर मागेर खाएर हात खुट्टा हुनेले काम गरेर नखाएर, काम गरेर नखाएर हात खुट्टा हुनेले मागेर खाने अरे।
के हो रे खै त्यही
त्यो बाइक हेर्दा फोटोमा हेर्दा दामी छ, 80 लटको 2.75मा राखेको रहेछ। दुई
80 लटको बाइक 2,75,000मा।
अनि मैले 2.50मा सम्म दिने हेर्न आउँछु, हेर्न आउनु भनेको थिएँ क्या। राम्रो कन्डिसन राखेको जस्तो छ हेर्दा चाहिँ, फोटो हेर्दा चाहिँ। अब हेरौँ न,
ल बाइकको इन्फर्मेसन आयो है केटा हो। यहाँ 80 लटको रे 2.75मा राखेको छ रे, 2.50सम्म दिने भए हेर्न आउँछु भनेको थियो रे। अब फोटोमा चाहिँ फेरि दामी देखाएको छ अरे क्या, फोटोमा त फेरि बाँदर केटी पनि हिरोइन देख्छ नि त, तर बाइकको त त्यस्तो नहोला है।
कन्डिसनमा राखेको छु भन्दै थियो भन चाहिँ, अब राम्रै होला।
अँ ऊ त्यहाँनिर लाइट रहेछ, त्यहाँ 167 65 सेकेन्ड कुर्नुपर्ने रहेछ। ल गोप्रोमा देख्छ कि देख्दैन, गएन भने म जुम गरेर देखाउँछु कि के हो त्यो, कुन चाहिँ के को लाइटको लागि हो त्यो,
फेरि यस्तै लाग्यो यताको
कन्फ्युज हुन्छ यार।
त्यो उता हेर्दा यताको ग्रिन छ,
ए त्यो लाइटै त कामै छैन यार, ट्राफिक दाइ हुनुहुँदो रहेछ। ए यता त बलिरहेको छ फेरि।
यता ग्रिन बल्यो नि त, ऊ बाटोको रेड बल्यो नि, उता
ए काम छ, काम छ, लाइटको काम छ है, काम भइरहेछ। फकिङ मेरो हातको वर्कआउट भइरहेछ।
अर्को गाडी पनि यहाँ ध्वस्त पारेर
अँ यो ट्रक पनि यहाँ ध्वस्त बनाइदियो जेनजीले त सब काठमाडौँ चलाइदियो नि त गाडी त। जेनजीसँग न्यु खोज्ने होइन है कसैले नि।
अब यहाँबाट लोकेसन चाहिँ मलाई पनि थाहा छैन।
यहाँबाट हामी कता लेफ्ट जाने हो र?
लेफ्ट जाने हो जान चाहिँ
यो कुन चाहिँ कता जाने बाटो हो यो?
यो अब यो बाटो सिधै हामी गयो भने तालबारी हेटौडा निक्लिने बाटो।
ए यहाँबाट गयो भने हेटौँडा पुग्छ। हेटौँडाभन्दा अगाडि कहाँ पुग्छ?
हेटौडाभन्दा अझ माथि यहाँनिर लेलेकतिर खोइ कता के छ ठाउँ। पहिला बाइक हेरौँ न, बजारमा नभए हो। त्यसले नम्बर पठायो होला नि। मेरो यहाँको भाटभटेनी तल रहेछ यार, भर्खरै त्यस्तो रहेछ नि त रहेछ यार।
ल अघि त्यो दाइले हामीलाई नम्बर दिनुभएको थियो, त्यो नम्बरमा फोन गर्नु पर्यो अनि कहाँ हो भनेर बुझ्नु पर्यो। People, I'll update you people. त्यहाँनिर कुन्नामा दामी पिपलको बोर्ड रहेछ। दामी त के भन्नु, जाइन्ट रहेछ यार, ठुलो। तिहारको लाइट पनि हालेर रहेछ त्यहाँ, तर निकालेकै रहन्छ। त्यो दाइले दिएको नम्बरको फोनै उठेन। अब हामी यहाँ कति समय कुर्नुपर्ने हो त? कति बज्यो? 12 बज्नलाई 10 मिनट बाँकी रहेछ। मामाश्री फोन आयो। हेलो हजुर, मलाई त्यो दाइले फोन दिनुभएको थियो क्या हजुरको, पख्नु है मेरो यहाँ कुरा। हजुर हजुर हजुर, हामी त यो भाटभटेनीमा सातदोबाटो। हजुर हजुर, ए ल ल, हामी यहाँ यही भाटभटेनी डुलेर आउँछौँ। ल हुन्छ, हस् हस् हस्, ल ए हुन्छ हस् ल
यहाँ भाटभटेनी छ भन्नु पर्दैन, तिमीले यहाँ छ भन्यो, यहीँ आउँछ अरे।
भने यहीँ आउने रे। अँ कताबाट आउँदैछु भनेको छ। हामी एकछिन चिल गरौँ यहाँ डुलौँ।
भाटभटेनी हेरौँ न कस्तो रहेछ।
भाटभटेनी हेर्ने रे। यो भाटभटेनी त जला रहेनछ नि त ब्रो। अब यहाँ त गर्मी हुन्छ कि क्या हो यार, ज्याकेट खोल्नुपर्छ कि क्या हो?
त्यस्तो गर्नु होला।
ए ल ए गाइज, यहाँ भाटभटेनीमा त लिफ्ट रहेछ नि त यस्तो। तर कस्तो मेरो सेटिङ बिग्रियो नि त, इन्डोरको लागि सेटिङ त अर्कै हाल्नुपर्छ। ल गाइज, यहाँ मोटर रहेछ है 14,530मा, स्पिड पावर कार रे, ब्याट्रीबाट चल्ने होला। यो 16,320, थरी थरीको रहेछ। ए यहाँ त रेट्रो इलेक्ट्रिक 20,695। यस्तो कुरा नि पाउँदो रहेछ नि त भाटभटेनीमा। यो चाहिँ के पाउने हो? यो चाहिँ सेकेन्ड फ्लोर हो। अब हामी थर्ड फ्लोरमा जाँदैछौँ। थर्ड फ्लोरमा चाहिँ लुगाको सेक्सन हो अरे। ए यस्तो लिफ्ट चलेर ल हेऱ्यो, एलइडी लाइट नै छ लिफ्टको साइड साइड। नेपाल, तिमीहरूले नेपाललाई के सोचेको छौ यार? तिमीहरू सब बाहिर। ए ल डम्मीलाई चस्मा लगाइदियो। यो चाहिँ भाटभटेनीको लुगा कति पर्ने रहेछ? जाडोको लुगा गाइस हाफ कति हो? 1600 1700।
1000।
ए यो चाहिँ 1000 रहेछ, चाइनाबाट ल्याएर रहेछ। ल ठ्याक्कै बाइक कुदाउँदा लाउने लुगा, new arrival, reasonable price, men's full jacket RS 1819 to 3300, 3299। ए यहाँ पर्फ्युम नै रहेछ, घडी नै रहेछ, ड्रप बक्स रे।
ए गाइज यहाँ ग्यापको 40% अफ रहेछ। लेडिजहरूलाई सबै बच्चाको लुगा रहेछ, ब्रान्डेड लुगा पाउँछ कि गाइज। ए ढाका टोपी लुगा त टन्नै रहेछ नि त भाटभटेनी। भाटभटेनी त सुपर स्टोर भइसक्यो नि त आजकल। बिल्डिङै ठुलो छ, यहाँभन्दा माथि नि छ, यहाँभन्दा माथि नि छ, यहाँभन्दा माथि के छ? यहाँ टावर त टिप्छ नि। त्यो ब्रोले फोन गर्यो भने अहिले। ल गाइस भाटभटेनी धेरै डुल्न पाइएन अहिले फेरि अब नआउने के छ र यहाँ केटीहरूले डुल्ने ठाउँ हो। अनि के भन्छ ल त्यो ब्रदर हाइवेकै छेउमा छु भन्ने हुनुहुन्थ्यो। केमा चाहिँ हो त अब? त्यही ब्रदर होला। ल बाइक चाहिँ अफिसमै छ अरे होइन, यो बुलेटलाई फलो गरेर जाउँ। अनि
लाइटै फाल्दैन हुन्छ।
ल गाइस यो गल्लीबाट छिर्यो भने यहाँ यस्तो ठाउँ आइपुग्दो रहेछ। कहाँ हो यो थाहा छैन।
यही हो अफिसको बाइक, त्यही हो।
बाइक चाहिँ यही होला रे। ल गेस है, वाइल्ड गेस है, मामाको गेस हो, मिल्छ होला।
त्यही हो।
फोटोमा हेर्नु भएको थियो नि त। अब मलाई त, म त एक्सपर्ट छैन बाइक हेर्नेमा, म त एक्सपर्ट छैन, मामै हो, मामाले हेरिदिने हो। 150को एक्सआर रहेछ ल, 80 लटको भने होइन, 80 लटको। के हेर्नुपर्छ त मामा, मलाई त थाहा छैन।
चाबी छ त?
कुदाएर हेर्ने त होला नि। अब के के ठिक लाग्यो ल भन्नु त, के चाहिँ ठिक छैन, के ठिक छ?
सब चाहिँ ठिकै छ जस्तो छ।
सक भनेको त्यो हेर्ने त हो। सक भनेपछि
सबै अलि राम्रो चाहिने भने
टायर सायर त फेर्न मिलिहाल्यो।
टेन्सन भएन, डेन्ट पेन्ट गर्न मिलिहाल्छ।
यो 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 के हो यो साइलेन्सर
साइलेन्सर हो, डेन्ट पेन्ट गर्न मिलिहाल्छ नि, टेन्सन भएन।
डेन्ट गर्ने भने चाहिँ कस्तो?
टेन्ट
काटिदिने?
होइन, डेन्ट पेन्ट क्या, डेन्टै गर्ने भने
ए काटेर अर्को हाल्न नि मिल्छ नि होइन?
होइन, कार मोडिफिकेसन चाहिँ मिलेन।
ए हो र, समात्छ पुलिसले।
यति लटको बाइक हेर्नु कति कुद्या रहेछ होइन।
अँ हेर्ने त के इन्जिन बटार्दाखेरि कस्तो आउँछ भन्ने।
राम्रै होला।
राम्रै होला सिक्न अहिलेको लागि। अब के हेर्नुपर्ने हो यहाँ, कति कुद्यो भनेर माइलेज
माइलेज त के हो यसको त लाइट साइट केही देखाउँदैन।
चोक तान्नुपर्छ।
तपाईँले चढिरहेको, दाइले चढिरहेको
मैले होइन नि, दाइले चल्नु।
कति 2014 मोडलको केही थाहा छैन।
त्यस्तै होला, मलाई खासै थाहा छैन, मलाई नलेज नै छैन बाइक।
ए यहाँ पनि ट्राभलर रहेछ नि त, कहाँ कुदिरह तिनीहरू?
केबाट तपाईँहरू पर्सनलै हो कि?
एक राउन्ड घुमाएर आएको। यो बाइक चढ्ने दाइ चाहिँ हुनुहुन्न यहाँ है।
बाइक त ठिकै छ,
बाइक त ठिकै छ भनेर भन्नुभयो मामाले।
बाइक त ठिकै हो, त्यति धेरै कुद्दा पनि कुद्दैन क्या। यहीँ इमाडोलदेखि यहीँ आउने मात्रै हो काम, अफिसदेखि घर, अब घरदेखि अफिस मात्रै हो।
लाइक भ्यालीमै कुदेको बाइक भयो भने त सही हुन्थ्यो।
भ्यालीमै कुदेकै बाइक हो त्यस्तो। बाहिरतिर त कसरी बाइक चेक गर्दा त के मेनली चाहिँ के के चेक गर्नुपर्छ?
ए त के हो त्यही इन्जिन हो, अब ठिकै छ हेर्दा नि। अब नयाँ जस्तो त हुँदैन, सेकेन्ड ह्यान्ड बाइक नयाँ जस्तो त हुँदैन, अलिअलि टेन्ट पेन्ट गर्नु पऱ्यो हामीले होइन, नयाँ बनाउनलाई त ठिकै छ। बाइक त त्यस्तो नराम्रो त होइन। स्टिकर सिस्टिकर भनेको आफूले पछि प्याल टाल्यो पनि भइगयो।
स्टिकर त आफूले टाल्दा भयो।
स्टिकर सिस्टिकरमा उस छैन, मेन्टेन गर्नेमा हो इन्जिन सिन्जिन। स्टिकर सिस्टिकर ठाउँमा पुग्दालाई एङ्सियस हुनु भएन कि बाइक बिग्रिन्छ कि भन्ने कुरा हो क्या।
अरू त पैसा सैसा दाइसँग कुरा नि त होला नि होइन।
होइन, मैले त अब उहाँले भन्नुभयो, उहाँ चाहिँ मार्केटमा हुनुहुन्छ, म चाहिँ यहाँ अफिसमा बस्नु भएको त आउँदै हुनुहुन्छ, मलाई देखाइदिनु मात्रै भन्नुभयो। यसबारे मलाई त्यस्तो केही पनि थाहा छैन, दाइसँगै भन्नुपर्छ।
दाइले बेच्न चाहिँ किन लाग्नु भएको?
त्यो दाइले अर्कै किन्ने भन्नुभयो कि के भन्नुभयो?
ए अर्को किन्ने भएर।
दाइ अलि बाइकमा अलिक सकिनु हुनुहुन्छ, फेरि फेरि चल्नुहुन्छ, अनि त्यही भएर
बाइक त अब कन्डिसनकै छ भने यही किन्दा मलाई फाइदा हुन्छ होइन, किनभने
ठिकै हो। अब हामीले यस्तो मैले हिजो
तपाईँले चलाउने भन्नुभयो नि त, यो टेस्ट गरेर हेर्नु न कस्तो लाग्छ।
होइन लाइक होइन मैले त लाइक डट बाइकहरू अफ रोड बाइक कुदाएकै छैन कि, त्यही भएर नि नकुदाउँ भनेर।
दाइसँग कुरा गरौँ, प्राइस कतिमा दिनु हुँदो रहेछ होइन, हामीलाई मिल्ने प्राइस भयो भने
अँ
यसो हेर्नु न, अब ठिक लाग्यो भने कुरा गर्नु न दाइसँग।
अँ
अब प्राइस मिल्यो भने लाने त नि हामीले नि, अरू
ठिक छ,
अँ प्राइस मिल्यो भने हो, प्राइस मिल्यो भने लाने हो।
अप्सन छँदैछ नि हामीसँग
ठिक छ, यो चाहिँ ठिक छ भने अब कुरा गर्नु न दाइसँग कुरा गर्नु।
मलाई लाइक अहिले फर्स्ट बाइक यस्तै ठिक हुन्छ क्या, पछि लाइक
होइन। यसको रिसेल भ्यालु पनि छ नि त, एक बार चढेर तिमीले दुईमा बेच्न सक्छौ नि त झरेको।
यो कति वर्ष भयो किनेको?
यो त भयो होला 7-8 वर्ष होला,
त्यस्तो कति वर्ष त
80 लट भने त 7-8 वर्षै
बसी भइसक्यो नि
है।
कति कति लाख रुपियाँ आयो यसको अहिले?
यो 2015 मोडलतिरको होला, 14-15को होला।
ए टन्नै भइसकेछ नि त 7-8।
यो नयाँ 16 मोडलको धेरै ढिलो है, 16 मोडलको होला यो, 16 मोडलको अनि 25 लागिसक्यो।
अँ
9 वर्ष भइसक्यो यो निक्लिएर।
त्यही 9 वर्ष भनेर त टन्नै हो।
किलोमिटर चाहिँ अब 42,000 कुदेको रहेछ।
यसले तेल कति दिन्छ भन्ने नि सोध्नुपर्छ
तेल त 40 मा दिन्छ। यो दाइले इन्जिन खोलेर बनाइसकेको एकचोटि ताल पऱ्यो।
हो र?
तर धुवा फालेको छैन, यो थाहा भइहाल्छ नि।
धुवा फालेको छैन।
अहिले त फालेको बनिसक्यो भाइ। एकचोटि इन्जिन खोल्नु भयो होला सायद, हाफ इन्जिन नखोले पनि हुनसक्छ 42,000मा। अब किलोमिटर बनाएर रहेछ भने चाहिँ फेरे होला। त्यो टायर त नयाँ हाल्नु मिलिहाल्छ।
यो कुदेको कति?
टायर त
42,000।
42,000 कुदेर।
42,000 हुन त केही हुन्न, हुन त राम्रो जेन्युन पार्ट्सहरू के अरे सोरुमकै मोबिलहरू हालेर चाहिँ सकको हो, अलिअलि सकबाट क्यार क्यार आवाज आउँछ कि हुन्छ हो।
ए 42,700, ठ्याक्कै 800 भनौँ न, 797।
आवाज छ र।
अब प्राइस मिल्यो भने किन्ने हो।
पहिला चाहिँ कुन चलाउनु हुन्थ्यो तपाईँले?
मैले म त पहिला गाडी चलाउँथेँ।
मैले युएस बसेर आएको कि, युएस बसेर आएको 11 वर्ष।
हजुर
नेपाल आएकै भर्खर भर्खर आयो, बाइक चाहियो भनेर एउटा हेर्न आयो।
त फर्स्टलाई अब फर्स्टमा अब
दाइ आउँदै हुनुहुन्छ, हजुर दाइ आउँदै हुनुहुन्छ, दाइ टाइम लाग्छ
दाइले टाइमै लाग्छ आज।
हो। त्यसै दाइसँग फोनमै कुरा गरौँ न।
दाइसँग उहाँसँग अब केमा कुरा गर्नु भयो, त्यसरी कुरा भएको।
बाइक अब ठिकै लाग्यो,
तपाईँहरूले कन्डिसन हेरिहाल्नु भयो।
कन्डिसन अलिअलि अब हामीलाई भनेको अब आफ्नो कति आफूले गर्ने हो, हल्का डेन्ट पेन्ट गर्ने हो भने होइन, खर्च भनेको डेन्ट पेन्ट अब लगभग
हल्का जहाँसम्म त्यस्तो तपाईँले खर्च धेरै धेरै जस्तो लाग्छ तपाईँलाई?
खर्च त 20-30 हजार त गर्नु परिहाल्यो हामीले होइन, नयाँ बनाएर चढ्नलाई त। यो त्यसबाट अब छन त अहिले चल्नु रहेछ, यो पनि ठिकै भयो। अलिकति डाउट सकमा हो कि भने जस्तो भएको छ, सकमा चाहिँ ठिक छ, तर बाइक त्यस्तो नराम्रो त होइन।
यो कति प्राइसमा राखेको थियो अरे?
2.75 राखेको 2.40सम्म दिने भयो भने लिनु पर्ला।
हो, वर्थ हुन्छ।
वर्थ it हुन्छ 2.40सम्म।
मिलाएर कुरा गर्नु न भइहाल्छ।
2.40 जति दिनुभयो भने भोलितिर पास गर्नु पर्ला। दाइसँग फोनमा कुरा गरौँ न त हामी, मेसेज छ तिमीसँग नम्बर छँदैछ होइन।
हुन्छ।
जस 2-3 वर्षबाट 2 लाखै बेच्न सक्छ क्या।
त्यो हो र?
हामीलाई घाटो लाग्दैन क्या बाइकको। ठिकै छ, स्टिकर सिस्टिकर त डेन्ट पेन्ट गरेपछि त नयाँ हुन्छ। हामीले नयाँ बनाउनु पऱ्यो नि, 20,000 जति खर्च गऱ्यो भने। यो चाहिँ 190 हो क्या,
ए यो पनि एउटै हो।
यो चाहिँ 190 सिसीको, यसको चाहिँ 7.5 लाखै कति छ, यसको पनि 6.5 लाख छ क्या। यिनीहरूले किन्ने बेला 4.5 लाख प्राइस थियो, त्यो त्यतिखेर मोडलको 4.5 लाख जस्तो थियो होला। यसको होन्डाको रिसेल भ्यालु राम्रो छ क्या।
ए अँ त्यही।
अरू अरू म्यासेज आएन, नभए त आज अरू बाइक नै हेर्न जानुहुन्थ्यो।
ल बाइक साइक हेऱ्यो, अब हामी फर्किँदैछौँ होइन, सक्यो। बाइक किन्यो भने म अपडेट गर्छु। बाइक चाहिँ अब 2,40,000मा दिनुभयो भने कल गर्ने अथवा पास गर्ने कुरा छ होइन, त्यही हो। I'll update you guys. Bike किन्यो भने अर्को बाइक हेऱ्यो भने पनि फर स्योर